भएन। म त अहिले बेलुका भर्खर आएर हेर्दैछु नि, म त कस्तो गाह्रो भयो नि मलाई त।
मैले त अस्ति थाहा पाएको। अब कति एकैचोटि कति पो 4-5 दिनपछि खोल्छ भन्नाले आज कति 3-4 दिनपछि खुल्ने रहेछ।
त्यस्तो गर्नु हुँदैन नि।
सन्डे खुल्ने हो, त्यसमा बिचमा 2 दिन के पब्लिक होलिडे रहेछ, त्यो हुँदा त अलिक पछि नै खुल्ने रहेछ। त्यही भएर दसैँ अगाडि त खासै मार्केट त धेरै दिन त ओपन नहुने रहेछ। त्यहाँ पछाडि अब फेरि दसैँ लाग्छ होला। म त त्यही न्युज हेरेर म त ढुक्कले बसेँ।
दाइ, अनि यो हाम्रो यो सेवनको अध्यक्ष पनि राजीनामा गराउनु पर्छ हौ। यो हाम्रो मार्केट विपरीत रुलहरू मात्र ल्याउँछ यो 15 मिनट के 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 फलानु चिलानो।
राजीनामा गरेर त समस्याको समाधान हुँदैन। हेर्नु, जो आए पनि त्यस्तै हो, छलफलमा जानुपर्छ होइन। अब कसलाई के, उहाँ पनि त्यत्तिकै यहाँ आएर कुर्सीमा बसेको होइन, उहाँले पनि धेरै सङ्घर्ष गर्नुभएको छ। तर अब आउँछन्, कसले के भन्छन्, त्यो सेवामा बसेर काम गर्ने मान्छेलाई नि गाह्रो छ। खोइ, म त ठुलो मान्छेले गरेको निर्णय सही नै होला भनेर बुझ्ने हो कि के हो के हो।
होइन। ए बाबा, तिम्रो त्यस्तो त्यो कसरी बुझ्न सक्छौ यार तिमीहरू? मलाई त अचम्म लाग्छ यार, के भने तिमी?
म त आत्तिएँ नि, सुन्नु न, भए यस्तो के, अब जस्तो हामी त यहाँबाट कहाँ इलाम पुग्नु पर्ने हरेक हुन्छ नि त, अनि पैसा चाहिँ सबै त्यहाँ ब्लक भएपछि के गर्ने भन्नु त?
त्यही त भने बाबा, मार्केट खुल्नुपर्छ, मार्केट खसे पनि उठे पनि झरे पनि।
खस्छ नि भन्ने के छ र, नखस्न पनि सक्छ नि।
ए बाबा, खस्छ भने पनि के बन्द गरेर राखिदिने? त्यसो भए सधैँको लागि बन्द गर्दा हुन्छ नि, होइन?
खोइ, अनि फेरि 2 घन्टा खोल्ने अरे कहिलेदेखि? म त रिसले आज त आँखा पनि देखेको छैन हेर्नु।
यो रिसलाई यस्ता यता पोजिटिभली डाइरेक्सनमा देऊ। तिमीहरूको रिस यस्तै हो, होइन? यदि हामी सेयर बजारका लगानीकर्ताहरूलाई राम्रो रिस उठेको भए त अहिलेसम्म मार्केट राम्रो भइहाल्थ्यो नि, होइन?
किन अलि अति नै बढी बन्द भयो क्या। अब कसले कसलाई कहाँ ह्याम्पर गर्छ र बन्द गरे हो? इन्सुरेन्स सेक्टर हान्छ भनेर हो कि?
होइन, मान्छे केही कारण हो भने यो हाई क्यापहरू घट्छ अनि ब्याङ्कबाट लोन लिएका छन्, उनीहरूलाई गाह्रो पर्छ। त्यो गाह्रो नपर्नको लागि मार्केट बन्द गरेर राख्ने, त्यस्तो पनि हुन्छ।
खोइ।
यही त भने यसरी त मार्केट अझै कमजोर हुन्छ। एकदम सही कुरा भन्नुभयो। नाइन्टिज किड, हजुर, नाइन्टिज किड त अब जेनजी भयो नि बाबा। तपाईँहरूले भनेको सबै कुरा राम्रो ठिक छ, होइन? ल, अरू साथीहरू माथि आउनुहोस्, बोल्नुहोस्, केही बोल्नु छ भने।
अब सबै पैसा हाल्नुहुन्छ हुन्न भन्ने कुरा हेर्नु, काम गर्दै जाँदा भन्दै जाँदा के के हुन्छ हुन्छ त्यो आफूलाई पनि थाहा हुँदैन क्या।
दिपेन सर नमस्ते।
नमस्कार हजुर, नमस्कार।
तपाईँलाई धेरै प्रयास गरेँ, पहिलोचोटि मात्रै होला हजुरले मेरो लाइभमा मलाई चाहिँ एक्सेप्ट गर्नुमा।
हो र? अच्छा, मैले एक्सेप्ट गर्ने होइन, साथीहरूले एक्सेप्ट गर्ने हो।
मैले यसो दुई चारजना हुँदैमा चाहिँ रिक्वेस्ट पठाइसकेको हुन्छु, तपाईँको नोटिफिकेसन आउँछ क्या लाइभ आउने बित्तिकै।
हजुर।
अनि चाहिँ धेरै प्रयास गरेँ, तर धेरै टाइमपछि आज मात्रै बोल्न पाएँ हजुरसँग।
ल, म पनि त्यस्तै हो, हजुरसँग धेरै दिनपछि बोल्न पाएँ त्यसो भए।
अनि दिपेन सर, यिनीहरूले गर्न खोजेको के हो भने यिनीहरूले किनेर राखिसकेपछि मार्केट बन्दै गर्नुपर्ने हो।
त्यही हो हजुर, त्यही हो, त्यही हो, त्यही हो। गजबै लागिरहेको।
यो एकचोटि जेनजीको जस्तै आन्दोलन हामीले गर्नुपर्ने देखियो सर, तपाईँको नेतृत्वमा यो गर्नु पर्यो, यसलाई सफल बनाउनु पर्यो, भएन।
अब के भन्ने सर, यो त अचम्म लागिरहेको छ, यस्तो पनि हुन्छ देश।
एउटा व्यक्तिको लागि टार्गेट गरेर यो 15 मिनटको नियम लिएर आएको छ यिनीहरूले, यो तपाईँको लागि नै लिएर आयो। यो त हामीले पहिल्यैबाट भनेको छ, हामी सामाजिक सञ्जालमा यत्रो चाहिँ ग्रुप चलाउँछौँ, तर तपाईँको लागि भनेर हामीले धेरै आवाज पनि उठाएका छौँ होइन।
हजुर।
तर यिनीहरू एउटा व्यक्तिको लागि भनेर किन टार्गेट गर्छन् कि?
मेरो लागि धेरै पिर गर्नु पर्दैन, म त मार्केटै छोडिदिन्छु होइन, धेरै पिर गर्नु
तपाईँले त्यसो नभन्नु न, कहाँ तपाईँले त्यसो भनेर हुन्छ भने तपाईँ बिना त हामी यहाँ मार्केटमा बस्नै सक्दैनौँ।
मार्केट।
छोड्ने भन्ने कुरा त हेर्नु, त्यो गर्दै नगर्नु, किन छोड्नु पर्यो र? के भन्छ त्यो, मादल जसरी बज्छ त्यसरी नाच्ने हो के।
तपाईँलाई चिनेदेखिबाट हजुरलाई चिनेदेखिबाट हजुरको पछि लागेका छौँ, तपाईँले मार्केट छोड्ने कुरो नगर्नु न सर।
ए सर, हामी बुढो भइसक्यौँ, अब जेनजीले लिने हो कि? मैले अस्तिदेखि बोलिरहेको छु।
जेनजी हाम्रो लागि तपाईँ नै हो।
छैन, अब जेनजीहरूले काम गर्ने हो, मैले होइन, बुझ्नुभयो? त्यसैले अब नयाँ पुस्तालाई हस्तान्तरण गरेर छोड्ने हो कि, यहाँ बढी टाउको दुखाइ गर्ने होइन हामीले।
यस्तो भयो कि सर, नयाँ भन्नाउँदाहरूले पनि गर्ने केही पनि देखिएन कि, अब देखियो नि त अहिले नै। चाहिँ रोडमा गएका छन्, झगडा गरेका छन्, यता रिपोर्टर्स क्लब पुगेका छन्, झगडा गरेका छन्, यस्तो तालले त चल्दैन त।
अब हेरौँ हजुर, अब मैले भने नि, म पनि आफू मलाई के लागेको छ भने यो बजारमा मेरो आवश्यकता अब पुरा भइसक्यो होइन। अब बजारलाई म चाहिएको छैन भने ल ठिकै छ, हामी अरूतिरबाट पैसा कमाउँला गरौँला, अलिक सामाजिक कार्यहरू गरौँला, यताउता टाउको दुखाइ अब धेरै मरी हत्या गरेर लग्नु के छ र होइन। तर मार्केटको लागि चाहिँ हामीले आवाज चाहिँ उठाउँछौँ, तर मार्केटलाई यदि चाहिएको छैन भने हामी छोडिदिन्छौँ, त्यति त हो कुरा, त्यसमा ठुलो कुरा होइन मेरो लागि।
त्यो तपाईँको भोटिङै गराए पनि तपाईँ चाहिँदैन भन्ने मान्छे ठुला भनाउँदाहरू होलान्, हामी चाहिँ लगानीकर्ता साना लगानीकर्ताहरू कसैले पनि भन्दैन सर। तपाईँको पक्षमा चाहिँ सयौँ हजारौँ लगानीकर्ता तपाईँको पक्षमा छन्,
उहाँको फलोवर्स भनेको म्याक्सिमम् युथ छ क्या।
एकदमै युथ छ क्या तपाईँको फलोवर्स भनेको अन्डर 50मै छ क्या सबै। हामी हेरिरहेको हुन्छौँ होइन, मान्छे कतिको पोजिटिभ छ व्यक्तिमा भन्ने हुन्छ, तर तपाईँमा एकदमै पोजिटिभ छ कि।
धन्यवाद हजुरको कुराको लागि। तर मैले फेरि भने नि, हामीहरू लडाइँ त्यही लड्ने हो जसमा सबैको जित हुन्छ होइन। र मलाई लाग्छ मैले जति डिजर्भ गर्थेँ भगवान्ले त्योभन्दा बढी पनि दिइसक्यो। र अब राम्रो कामको लागि लडाइँ लड्ने हो, अरूको लागि लडाइँ लड्ने, आफ्नो लागि कुनै लडाइँ लड्ने होइन। तर अब बजार चाहिँ मलाई लाग्छ कुनै पनि हालतमा बन्द हुनु भएन, बजार खोल्नु नै पर्छ। बजार घटे पनि बढे पनि त्यो बजारको नियति हो, त्यो नियतिलाई तपाईँले टार्न सक्नुहुन्न। र जहाँसम्म बजारमा यो बेथितिहरू योहरू छन्, यिनीहरू जबसम्म तपाईँको ठिक हुन्न तबसम्म बजार राम्रो हुन्न। बजारमा तपाईँको नेटवर्थ माइनस भएका कम्पनीहरू लिस्टिङ हुनु भएन, प्रिमियममा सेयरहरू लिस्टिङ हुनु भएन, डेरिभेटिभ मार्केटहरू खोल्नु पर्यो, तपाईँको इन्ट्राडेहरू खोल्नु पर्यो, तपाईँको त्यसको साथै एफआइआई एफपिआई ल्याउनु पर्यो, तपाईँको स्टक स्प्लिटहरूको अप्सन दिनु पर्यो, ब्रोकेजहरू।
सर तपाईँको नेतृत्वमा छ नि, तपाईँको नेतृत्वमा यो सब कार्यान्वयन गराउनुको लागि आन्दोलन गरौँ, हामी चाहिँ हजारौँ लगानीकर्ताहरू तपाईँको साथमा छौँ। ल तपाईँले चाहिँ नेतृत्व लिनु पर्यो।
म तपाईँहरूको साइडमा साइड हिरो हुन्छ नि, साइड हिरो त्यस्तो जसरी जेन्जीले गर्यो नि आन्दोलन, अनि मेरो घरको बाहिर यहाँ प्रहरीले बन्दुक पड्काइरहेको थिए होइन, सहनै नभएर म गएँ होइन, गएर त्यहाँ त्यो बन्दुक पड्काइरहेको थिएँ। मैले उनीहरूलाई पनि फोन गरेँ, के भन्छ एक दुईजना साथीहरूलाई, उनीहरूले भने के गर्ने राजा देशै सिद्धिसक्यो, अब प्रहरीमै एक दुईजना यस्ता थिए होइन, उनीहरूलाई आफ्नै ज्यान जोगाउन गाह्रो थियो माथिका मान्छेहरूलाई होइन। अनि मैले त्यो त्यहाँ अब के के कुरा म भन्न मिल्दैन, के भन्न मिल्छ भने पछि जब उनीहरूको गोली सिद्धियो, उनीहरू तल आए, आगो बालेपछि त्यहाँ मान्छेहरूले त्यहाँ मब लिन्चिङ हुन थाल्यो होइन। मब लिन्चिङ भएपछि एउटा महिलालाई त्यहाँ कुटियो रगतै रगतमा। अनि मैले रोक्न गएँ, रोक्न जाँदा दाइ यही मोटीले हानिरहेको थियो गोली बढी भनेर भनिरहेको थिएँ। ल ठिक छ, उसले चाहिँ हान्नु थियो त्यो त हानिसक्यो होइन, फिर्ता ल्याउने कुरा छैन, उसलाई बुझाउन सक्ने सकिन। मैले भने तर अब भयो नि यार, एकदमै रगतैले नुहाएको थियो कि त्यो महिला। अनि मैले भने छोडिदिउँ न, छोडिदिउँ भनेर मलाई एउटा तेरो को तेरो को, मैले भने मेरो हुनुपर्ने जरुरी छैन बा होइन, मान्छेलाई ज्यान मार्न जरुरी छैन होइन। गरेर त्यसलाई मुस्किलले त्यो सामने कुन हस्पिटल, सिभिल हस्पिटल हो कि कुन हस्पिटल हो, ठ्याक्कै महाराजगञ्ज चोकमै छ यतातिर, त्यो हस्पिटलमा लगियो। अनि त्यहाँबाट त्यो एकजनालाई मरेको हेरेँ, त्यसलाई देखाउनु बित्तिकै मेरो टिकटक पनि ब्यान गरियो होइन। फेरि मलाई त्यहाँ वाक वाक पनि हुन थाल्यो। अनि मैले भने अब सहनुहुन्न। त्यसपछि म घर आएँ।
त्यो पुलिस थियो महिला चाहिँ।
महिला पुलिस थियो।
यहाँ पनि त त्यही हो नि, असुल ग्यास सकिएपछि छोडेर गयो अनि आगो लगाइहाले। के हो के हो।
असुर ग्यास पनि 2008मा एक्सपायर भएको फालेको छ कि सर?
आमामा कस्तो पोल्दो रहेछ, म त भगलगै ढलेँ भुइँमा।
त्यसैले अलिक मजबुत बन, खाऊ अलिकति खानु, तर
मोटाउ।
सर कमाइ छैन आजकल नभन्नु।
होइन, म अलिक स्लिम देखेर होला क्या, त्यस्तो धेरै लुते छु र म स्लिम छु है।
सबै त्यही त मैले भने अलिकति आफूलाई मजबुत बनाऊ है। देश अब तरल सिचुएसनमा छ। मलाई आउने 5-7 वर्ष केही राम्रो हुन्छ जस्तो लाग्दैन है। कुनै पार्ट
सकियो त नि हाम्रो जिन्दगी त 5-7 वर्षमा नि।
सुन न बाबा, तिमी नेपालमा छौ होइन, हामी धेरै राम्रो ठाउँमा छौँ। अफ्रिका हेर होइन, तिमी अरू होइन त्यो के भन्छ गाजा हेर, अलिकति हेर न यार।
आफूभन्दा नराम्रो पनि हेर्ने गर कहिलेकाहीँ।
होइन नि, तपाईँले जिन्दगीलाई पुग्ने 3 4 5 पुस्ता पुग्ने भयो त हाम्रो केही छैन नि।
एक काम गर्छु, तिमीलाई अलिकति पैसा दिइहाल्छु भने पुग्छ नि, तिमीलाई 5 पुस्ता पुग्यो भने तिमी पनि मजाले बस्छौ नि।
दिपेन्द्र सरको आइपी आउँदै गरेको कम्पनीको चाहिँ हामी पनि चाहिँ ऊ संस्थापकको सेयर लिने अनि धनी होला।
पछि भन्छ दिपेन्द्रले ठग्यो भनेर तपाईँहरूले नि त्यहाँ अर्को आन्दोलन होला फेरि।
त्यस्तो
ए अप्ठ्यारो छ बाबा।
हेर्नुहोस्, मैले बुझेको चाहिँ एकचोटि मान्छेलाई नेगेटिभ अलिकति काहीँबाट भेट्यो भने त्यो बाँचुन्जेली त्यसलाई नेगेटिभै भन्छन्, चाहे त्यसले नेगेटिभ गरोस्, चाहे त्यसले पोजिटिभ गरोस्, त्यसले समाजसेवा गरोस्। मैले डाइरेक्ट भन्नुपर्दा त अब दिपु सरले जहाँ जे गरे नि मलाई नेगेटिभै भन्छन् क्या।
तिमीलाई भन्छ कि मलाई भन्छ?
हजुरलाई भन्छन्। अब तपाईँले जतिसुकै राम्रो काम गर्नुहोस्।
तिमीले किन टेन्सन लिइरह यार, मलाई नेगेटिभ। सुन न यार, मलाई यस्तो छ कि यो देश किन नबनेको भने जसले पैसा कमाए त्यो सबै चोर हुन्, बदमास हुन्, डाका हुन्, होइन? ठिक छ, तपाईँको लडाइँ भ्रष्ट नेताहरूको खिलाफ थियो, उनीहरूको घर जलाउँदा त ठिकै थियो, होइन?
ठिकै थियो।
प्रहरीले तपाईँलाई बन्दुकले पड्कायो भनेर तिनीहरूको लागि पड्काउँदा त ठिकै थियो, होइन? तर मलाई एउटा कुरा भन्नुहोस् नि, राष्ट्रपति भवन, होइन, तपाईँको सिंहदरबार किन जलाइयो? मेरो प्रश्न कहाँ छ भने तपाईँ के भन्छ सिजी ग्रुपमा किन आगो लगाउनु भयो, अनिल रुङ्टाको घरमा किन आगो लगाउनु भयो? तपाईँले यो बिचरा मिनबहादुर गुरुङले यत्रोजनालाई रोजगारी दिएको थियो, राज्यलाई यति ट्याक्स दिइरहेको थियो, त्यसको सबै।
चन्द्र ढकालको
र तपाईँको औकात कहाँ देखाइन्छ भने तपाईँ त्यहाँ आन्दोलन मात्र मजाको लागि जानुभएको छ, तपाईँले त्यहाँबाट सामानहरू चोरी गर्दै बस्नु भएको छ, होइन? ठुलो ठुलो मान्छेहरू, ब्याङ्करदेखि लिएर शिक्षकसम्म, होइन? र जसले ठुलो ठुलो गफ गर्छ त्यो स्टुडेन्टसम्म, होइन, त्यहाँ चोरी गरेर हिँडिरहेछन्, होइन? हिल्टनमा तपाईँले आगो लगाउनु भयो, किन लगाउनु भयो, किन भन्ने कुरा हो कि यो
होइन, हेर्नुहोस्, अब यो सर्वोच्च यो यतातिरको सिंहदरबार आगो लाउने मान्छे त पार्टीकै मान्छे रहेछन्। अब बाहिर बिस्तारै निक्लिन्छ, सार्वजनिक पनि हुन्छ न्युज होइन। यो त होइन यार, जेनजीले यो त कसको कहाँ व्यक्तिगत
जेनजीलाई उचालेर पार्टीका झोलेहरूले आगो लगाएका हो क्या यो सबै।
हो, यो गर्नै नहुने काम हो क्या। हेर्नुहोस्, यो सिंहदरबार भन्ने कुरा कस्तो हो होइन, सर्वोच्च पशुपति समेत पुगेको अरे क्या। अब पशुपति भन्ने कुरा यदि पशुपति केही भएको थियो भने नेपालको सबैभन्दा ठुलो सम्पत्ति नै त्यो, यो पशुपति भन्दा ठुलो नेपालमा सम्पत्ति नै छैन। अनि के गरेको?
ल तीनवटा मन्त्रालय टुङ्गो लागिसक्यो। एउटा तपाईँको बालुवाटारमा अर्थ मन्त्रालय रामेश्वर खनाल, गृह मन्त्रालयमा ओम प्रकाश अर्याल र ऊर्जामा हाम्रो कुलमान घिसिङ, तीनवटा मन्त्रालय चाहिँ टुङ्गो लाग्यो है।
गुड न्युज आयो त सर।
ठिकै हो।
तीनवटा मन्त्रालय टुङ्गो लाग्यो, भोलि सायद शपथ हुन्छ होला।
त्यो सबै मन्त्रालयमा चाहिन्छ मन्त्री, चुनाव नहुँदा पनि
मलाई
मन्त्री त चाहिहाल्यो नि, मन्त्री नभए त फेरि कसरी चलाउनु त?
होइन, चुनाव नहुँदा
म एउटा कुरा भन्छु है साथीहरू, तपाईँको अहिले जुन मन्त्रीहरू तानिरहेछौँ होइन, तिनीहरू को हुन्? तिनीहरू त्यही पुरानो जसका रेकर्डहरू छन् तिनीहरूलाई नै तानिरहेछौँ, जो पहिला त्यही मन्त्रालयहरूमा बसेर काम गरिसकेका छन्।
हो।
मेरो कुरा बुझ्नुभयो? What's the difference? What's the difference? Tell me.
यस्तो पहिलेको रियल मान्छे थिए, अहिले छायाका मान्छे तान्यो क्या, त्यति मात्रै फरक हो। अलिकति पछाडि पर्ने मान्छे मात्रै ताने हो।
डिफरेन्स त केही भएन सर। तपाईँको जेनजी भनेर चाहिँ आन्दोलन गरे, जेनजीको नेतृत्व पनि आएन, सबै पुरानो पार्टीका झोलेहरू नै भेटिन थालिसे।
बस हो मेन कुरा होइन।
त्यही हो, भएको नै त्यही हो।
अब झोलेहरू आएर तिनीहरूले के गर्छन्? त्यही झोले काम त गर्छन् होइन।
यही हो सर, जस्तो पुरानो चाहिँ जुन व्यवस्था चाहिँ ठिक छैन भनेर यिनीहरूले फाले, त्यही व्यवस्थामा त्यही घुसखोरी आएपछि दिएन।
एउटा लुट्ने गयो, अर्को लुट्ने आयो, अब के हुन्छ?
मान्छे
अब त्योभन्दा झन् विकराल स्थिति आउन सक्छ।
लिडरसिप गर्ने मान्छे तिनै हुन्, तिनीहरूले भनेको मान्नै पर्छ, त्यही हो।
अब खेमराजजीले why so negative?
मर्ने जति मऱ्यो सक्यो।
अब आफ्नो फिलिङ हो यार, आफू जे फिल गर्छौँ त्यो त बोल्न सकिन्छ नि होइन। जेनजीलाई फिल लाग्यो भने उनीहरूले सबै कुरा तोडफोड गर्न सक्छन् भने हामीलाई फिलिङ आयो भने हामीले बोल्न पनि नपाउने, त्यस्तो हो र? हेर्नुहोस्, देश कति वर्ष पछाडि ढकेलिएको छ तपाईँहरूलाई के थाहा छ? प्रोटेस्ट के को अगेन्स्टमा हुनुपर्ने थियो? प्रोटेस्ट हुनुपर्ने थियो तपाईँको भ्रष्टाचारको खिलाफ, प्रोटेस्ट हुनुपर्ने थियो तपाईँको सङ्घीयता खारिजीको खिलाफ, प्रोटेस्ट हुनुपर्ने थियो 500 हजारको नोट तपाईँको खारिज गरेर तपाईँको भ्रष्टाचारीहरूको पैसालाई निर्मूल गर्नेको खिलाफ,
नोटबन्दी गर्नुपर्ने थियो सर, नोटबन्दी 500 र 1000को नोट त नोटबन्दी गरेर चाहिँ राम्रो हुने हो, गर्दैन।
होइन? अब मलाई एउटा कुरा भन्नुहोस्, भयो केही कुरा होइन?
केही चेन्ज देखिएन सर। प्रत्यक्ष कार्यकारी भने अब यो दिनै दिएन संविधानले, नदिने कुरो आयो,
तपाईँको सुन्नुहोस् नि, प्रत्यक्ष कार्यकारी पनि तपाईँहरूले 6 महिनाको चुनावमा छान्न पाउनुहुन्न, होइन?
पाउँदैन।
तपाईँले यी पार्टीहरू नै फिर्ता आउँछन् भनेपछि देशलाई यति नोक्सान गरेर के पाउनु भयो? प्रश्न त सोध्न पाए नि। तपाईँले भन्नुहुन्छ प्रश्न सोध्न पाएन भने हामीले प्रश्न सोध्न नपाउने, हामीले यो सोध्न नपाउने, तपाईँको आन्दोलन कसको खिलाफ थियो, के को खिलाफ थियो र तपाईँले यो आन्दोलन गरेर के पाउनुभयो भन्ने प्रश्न त गर्न पाइयो नि। के गलत बोलिरहेको
एकदम सही हो सर, एकदम सही बोलिरहनु भएको छ सर।
अब अलिअलि बिजनेस गर्ने बिजनेसम्यानहरू, लगानी गर्ने मान्छेहरू पनि एकदमै धेरै डराए। अब त झन् केही नयाँ नयाँ लगानी नै हुँदैन क्या नेपालमा, डराए के बढी मान्छे।
तपाईँहरूलाई भन्छौँ, हाम्रो रगत तातेको थियो, 19 जना मर्यो भनेर, होइन? पहिलो दिन, अर्को दिन कतिजना मरेका छन्? 50 जना। रगत तात्दैन? कसले के को लागि?
72 जना पुगिसक्यो सर अहिलेसम्म।
त्यही त भने, तपाईँको अर्को दिन 50 जना मर्यो भने हाम्रो रगत तात्दैन? त्यस्तै छ। तपाईँको एक दिन 19 जना मर्यो भनेर हामी सबै बाटोमा आयो भने अर्को दिन 50 जना मर्दा चाहिँ ठिक थियो? कस्तो कुरा होला यार। भाटभटेनीमा तपाईँहरूको यस्तो आगो बाल्ने, चोरी गर्ने सबै ठिक छन्?
एकदम गलत भयो सर त्यो त,
भाटभटेनीले के गरेको थियो र? मान्छेलाई रोजगारी दिएको थियो होइन?
अनि हिल्टन होटलमा
त्यो
त्यत्रो मान्छेलाई रोजगारी दिएको थियो।
कसको लगानी रहेछ? हिल्टन होटललाई किन आगो लगाइयो? किन लगाइयो आगो
कस्तो बिजोग रहेछ। आज म नक्सल गएको थिएँ, हेरेको, my God, सिसा झरिरहेछ, रोडमा हिँड्न दिएको छैन पुलिसले।
भनेपछि भन्नुहोस् त।
जय सियाराम दाई, जय सियाराम।
जय सियाराम बाबु, जय सियाराम। के छ हाल खबर?
ठिक छ दाई, बेहाल छ दाई, ठिक छैन दाई, बेहाल छ बेहाल। जे जुनै जोगी आयो नि कानै चिरेको छ दाई।
तिमीहरू त जेनजी पर्यो यार, बुझाउ मलाई, मैले त बुझ्नै सकिनँ यार।
होइन दाई, यस्तो छ दाई, अब पहिला कस्तो थियो भन्दाखेरि एकदमै यो सास फेर्न पनि गाह्रो हुने अवस्था थियो। हजुरलाई पनि थाहा छ दाई यो कुरा होइन, मान्छे कतिको करप्ट थियो, आँखा बन्द गरेर जे पनि गर्न सक्ने थियो। अब कम्तीमा यिनीहरूको मनमा अलिकति भयो भने डर आयो कि भन्ने मात्रै हो दाई कुरा।
यार तिमी शशाङ्क कस्तो बच्चा जस्तो कुरा गरिरहेछौ। यो सिस्टमको सबैभन्दा नराम्रो शिकार म भएको
कसरी दाइ? ए अहिले हजुर, हो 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 हो।
हो, पुरानो सिस्टमको सबैभन्दा ठुलो शिकार भएको म हो। तर पुरानो सिस्टम भनेको एउटा स्टेबल गभर्मेन्ट थियो, त्यसले कम्तीमा डिसिजन गर्थ्यो। तिमीहरूले आन्दोलन नै गर्नु थियो भने कम्तीमा जुन सिस्टममा करप्सन छ त्यसको खिलाफ हुनु पर्थ्यो। करप्सन कहाँबाट हट्यो यार, मलाई बुझाउन यार, मैले नबुझेको कुरा। करप्सन कसरी हट्यो?
होइन दाइ, अब चाहिँ अब हुन त हजुरले जतिको मैले त बुझेको छैन दाइ होइन, अब देखेको पनि छैन, भोगेको पनि छैन टु बी अनेस्ट। तर कस्तो छ भन्दाखेरि दाइ, अब चाहिँ हामीले करप्सनको विरुद्ध चाहिँ लाइक त्यसलाई चाहिँ अब बर्खास्त सिधै अब करप्सन देख्ने बित्तिकै त्यसलाई अब जागिरैबाट हटाइदिने हो कि होइन, के गर्ने हो, कसरी लिएर जाने हो भन्ने कुरामा
कसलाई हटाउन सक्छौ तिमीले जागिरबाट? कसलाई हटाउन सक्छौ
हामी चाहिँ अब लोएस्ट लेभलबाट जान्छौँ दाइ, कर्मचारी लेभलहरूबाट।
गर्ने नै लोएस्ट लेभलको, हाइएस्टलाई कसले सक्छ र? यसो गाउँतिर गाउँपालिकामा जागिर खानेलाई मात्रै हो।
होइन, लोएस्ट लेभलबाटै अब गर्दै गर्दै लिएर गएर टाई अप गर्दै होइन दाइ, त्यसरी लिएर जाने एउटा यो चाहिँ एउटा ट्राई मात्र हो दाइ। अब हुन त हजुरले अब हजुरको भिजनबाट।
कस्तो यार शशाङ्क, एउटा कुरा मलाई भन न, एकछिन 2 मिनट देऊ ल मलाई।
हजुर दाइ।
मलाई एउटा कुरा बुझाउ त, करप्सन कसले गरेको थियो? नेताले पैसा ल्याएको थियो कि कर्मचारीले ल्याएको थियो?
होइन दाइ, कर्मचारीले दाइ।
कर्मचारीहरू एउटा पनि निस्किया छन्?
त्यही त दाइ, अब यिनीहरूलाई नै अब तान्ने, अब यिनीहरूको पालो हो क्या दाइ।
कस्तो कुरा गर्छौ? 6 महिनाको तिम्रो काम चलाउ सरकार छ, त्यसले कसैलाई पनि निकाल्न सक्दैन। काम चलाउ सरकारको लिमिटेड अधिकार हुन्छ, थाहा छ कि छैन?
एकदम दाइ, एकदम
अनि त्यसले तिम्रो करप्सन हटाउन सक्छ?
दाइ। आफ्टर 6 मन्थ्स त केही हुन्छ कि दाइ?
आफ्टर 6 मन्थ्स त्यो अहिले दुई पार्टीले गभर्मेन्ट बनाएको थियो, त्यो मिलिजुली सरकार भनिन्छ जसलाई। पछि चारवटा पार्टी बनेर मात्र सरकार बन्छ। रविको आफ्नो पार्टी भयो, बालेनको आफ्नो हुन्छ, एमाले र कङ्ग्रेसलाई तिमीले यो देशबाट निकाल्न सक्दैनौ, होइन? माओवादी निस्किन्न, तराईका पार्टीहरू 6 पार्टी कम्तीमा भए, सबैको स्टेक 15% इच हुन्छ। मेरो कुरा बुझ, 15%मा कसैको 20 आउला, कसैको 10 आउला, यति त कुरा हो। 3देखि 4 पार्टी लाग्छ तिम्रो एउटा बहुमत बनाउन। यस्तोले देश चल्छ? यो देश 5-7 वर्ष तिम्रो सिद्धिसक्यो।